इतिहासमा धेरै साम्राज्यहरू उदाए र पतन भए, तर संसारकै सबैभन्दा ठूलो साम्राज्य मानिने ब्रिटिस साम्राज्य एउटा सानो पहाडी देशका सैनिकहरूसँग डराउँथ्यो भन्ने कुरा धेरैलाई आज पनि अचम्म लाग्छ। हामी कुरा गर्दैछौँ गोर्खाली सेनाको। संख्या कम, साधन सीमित, तर साहस, अनुशासन र बलिदान यति प्रबल कि ब्रिटिस अफिसरहरू आफैले लेखे, गोर्खाली हाम्रो पक्षमा भए राम्रो, विपक्षमा भए खतरनाक। आजको यो भिडियोमा हामी खोज्नेछौँ, गोर्खाली सेनाको डर ब्रिटिसलाई किन थियो? 1। गोर्खाली सेनाको जन्म, सङ्घर्षबाट बनेको शक्ति। गोर्खाली सेना कुनै विलासी दरबारमा जन्मिएको थिएन। यो सेना जन्मिएको थियो पहाड, भोक, चिसो र निरन्तर सङ्घर्षबीच। पृथ्वीनारायण शाहको एकीकरण अभियानसँगै गोर्खाली सेना केवल सैनिक समूह होइन, रणनीतिक युद्ध शक्तिका रूपमा विकसित भयो। उनीहरूका लागि युद्ध रोजाइ थिएन, युद्ध नै जीवन थियो। 2। शारीरिक बनावटभन्दा बलियो मानसिकता। ब्रिटिस सैनिकहरू आधुनिक हतियार, नियमित तलब र तालिममा भर परेका थिए। गोर्खाली सैनिकहरू भने भोक सहन सक्थे, चिसोमा पनि लड्थे, घाइते हुँदा पनि पछि हट्दैनथे। ब्रिटिस कमान्डरहरूको अभिलेखमा उल्लेख छ, गोर्खाली सैनिकहरू मरेर पनि हार मान्दैनथे। 3। खुकुरी, हतियार मात्र होइन, आतंकको प्रतीक। गोर्खाली सेनाको पहिचान खुकुरी। यो सामान्य चक्कु थिएन, यो थियो नजिकको युद्धमा अत्यन्त घातक, एकै प्रहारमा निर्णय गर्ने र शत्रुको मनमा डर बसाल्ने हतियार। रातको युद्धमा खुकुरीको चमक देखेपछि धेरै ब्रिटिस सैनिकहरू मानसिक रूपमा नै हार्थे। एक ब्रिटिस अफिसरले भनेका थिए, यदि गोर्खाली खुकुरी नजिक आयो भने युद्ध सकिसकेको मान्नुपर्छ। 4। अप्रत्याशित रणनीति। गोर्खाली किन खतरनाक थिए? ब्रिटिस सेना लाइन, फर्मेसन र आदेशमा आधारित थियो। गोर्खाली सेना भने पहाड र जंगललाई हतियार बनाउँथ्यो, घात, छापा र आश्चर्यजनक आक्रमण गर्थ्यो। अँध्यारो र अप्ठ्यारो भूभागमा लड्थ्यो। उनीहरू कहिले कहाँबाट आक्रमण गर्छन्, ब्रिटिसलाई अनुमानै हुँदैनथ्यो। 5। आङ्ग्ल–नेपाली युद्ध 1814-1816, डरको सुरुवात। जब नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच युद्ध सुरु भयो, ब्रिटिसलाई लागेको थियो यो सानो पहाडी राज्य सजिलै जितिन्छ, तर युद्धले ब्रिटिसलाई झस्कायो। नालापानी युद्ध, खलङ्गा। गोर्खाली संख्या केही सय, ब्रिटिस सेना हजारौं। परिणाम ब्रिटिस पक्षमा भारी क्षति। महिला र बालबालिका समेतले किल्ला जोगाएको इतिहास ब्रिटिस अभिलेखमै उल्लेख छ। यही युद्धपछि ब्रिटिसले पहिलो पटक स्वीकार गरे, गोर्खाली सेना असाधारण छ। 6। हारपछि सम्मान, गोर्खाली भर्तीको सुरुवात। युद्धमा पूर्ण विजय पाए पनि ब्रिटिसले गोर्खाली साहस जित्न सकेन। त्यसैले इतिहासमै पहिलो पटक हारिसकेको शत्रुलाई ब्रिटिस सेनामा भर्ती गरियो। यसरी सुरु भयो गोर्खा रेजिमेन्ट। 7। विश्वयुद्धमा गोर्खाली सेनाको प्रभाव। पहिलो र दोस्रो विश्वयुद्धमा युरोप, अफ्रिका र बर्माका युद्ध मैदानमा गोर्खाली सैनिकहरूले असाधारण वीरता देखाए। जर्मन सैनिकहरू समेतले भने, गोर्खालीहरू मान्छे होइन, युद्धका राक्षस जस्तै लड्छन्। 8। गोर्खाली सैनिकको असली शक्ति, कर्तव्य र इमान। गोर्खाली सैनिकका लागि पैसा होइन, पद होइन, कर्तव्य, शपथ र इमान पहिलो हो। यही कारण अन्तिम साससम्म लड्छन्, साथीसँग विश्वासघात गर्दैनन्, आदेशमा अडिग रहन्छन्। ब्रिटिस अफिसरहरूका अनुसार गोर्खाली सैनिक सबैभन्दा भरोसायोग्य थिए। 9। डर र सम्मान दुईटै किन? ब्रिटिस गोर्खाली सेनाबाट डराउँथे किनभने उनीहरू हार मान्दैनथे, मृत्यु स्वीकार्थे, पराजय होइन। भूगोललाई हतियार बनाउँथे, मनोबल अत्यन्त उच्च थियो, युद्धलाई धर्म जस्तै मान्थे। तर यही कारणले ब्रिटिसले उनीहरूलाई सम्मान पनि गर्थे। 10। निष्कर्ष। गोर्खाली सेना केवल सैन्य शक्ति मात्र थिएन, यो थियो साहसको प्रतीक, बलिदानको उदाहरण, सानो देशको ठूलो आत्मा। ब्रिटिस साम्राज्य जस्तो शक्तिले गोर्खाली सेनासँग डराउनु नेपालको इतिहासको सबैभन्दा गर्विलो अध्याय हो। यदि तपाईलाई नेपालको वीर इतिहास मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, हिस्ट्रीको दुनियाँ च्यानल सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, गोर्खाली वीरता अमर छ।
यस्तै रोचक र साँचो इतिहासका कथाहरूका लागि हिस्ट्रीको दुनियाँसँग जोडिरहनुहोस्।